होइन, अब थोरै थोरै चाहिँ मलाई व्यक्तिगत कुराकानी पनि गर्न मन लाग्यो क्या, हजुरको ठ्याक्कै पर्सनल लाइफको बारेमा कुरा।
स्योर।
त्यसपछि हामी यो बिचतिर कता कता गएर करियरसँग हामी ठोकिन्छौँ न, जोडिन्छौँ होइन।
ठिक छ, भइ नै हाल्छ होइन।
जस्तो अघि हामीले कुरा गऱ्यौँ त्यहाँ अछामको त्यो गाउँबाट आएको भनेर, ठ्याक्कै ठ्याक्कै त्यो गाउँ कहाँ हो, जन्मेको गाउँ?
हाम्रो अछाम सुदूरपश्चिमको अछाम जिल्ला पर्छ। पूर्वी अछाम चाहिँ हामी यता कोहलपुर सुर्खेत हुँदै कर्णाली हुँदै दैलेख हुँदै त्यहाँ जान्छौँ। अनि पश्चिम अछामको चाहिँ अत्तरिया हुँदै डोटी हुँदै जानुहुन्छ। म चाहिँ बेसी मेरो बाटो चाहिँ यतै पर्छ, सुर्खेत त्यहाँ पर्छ, कर्णालीको सिमानामा भनौँ न।
यता सुर्खेत हुँदै ठ्याक्कै त्यो कुन अहिले गाउँपालिका के हो ठ्याक्कै जन्म भएको?
पञ्चदेवल नगरपालिका हो। पहिला चाहिँ अब यो सङ्घीयता नआउनुभन्दा अगाडि चाहिँ हाम्रो कुइका गाविस पर्थ्यो होइन। अब मैले +2 विद्या मन्दिर उमावि त्यहीँ विनायकमै पढेको हो। त्यही हो, मैले गाडी चाहिँ तपाईँको 68 नै हो, यो 67 68 बेलै हो, किन मेरो 67मा मैले एसएलसी दिया हो होइन। अनि त्यही बेला ट्र्याक्टरहरू त आउँथ्यो, बसहरू देखेको थिएन। अलिकति अब लाजै नमानेर आफ्नो रियल कुरा भन्ने हो भने हामी जङ्गली टाइपकै मान्छे, अब केही देखेकै छैन त होइन, टिभी देखेको छैन, मोबाइल फोन चाहिँ इन्डियाबाट चाहिँ ल्याउनुहुन्थ्यो।
त्यताको धेरै इन्डिया जाने होइन?
अनि हाम्रो इन्डिया धेरै जाने भएर है हामी अलिकति बेग्लै खालको, त्यहाँ धेरै अशिक्षित, शिक्षा दिने भनेको त्यो बेला रेडियो नेपाल चाहिँ हो। त्योभन्दा अगाडि जाने हो भने अझ 60तिर जाने हो भने चाहिँ बिबिसी नेपाली सेवा आउँथ्यो। घुमायो भने कुन टिप्छ होइन, घुमाउँदा घुमाउँदै त्यो एएम पिएममा भन्ने हुन्छ नि त रेडियोको फ्रिक्वेन्सी।
एफएमहरू पिएममा होइन?
त्यो एफएम त थिएन, त्यो एएममा कता कता घुमायो भने ट्याक्क आउँथ्यो कि। त्यसरी रेडियो बिबिसी सुन्थ्यौँ। त्यसपछि रेडियो नेपाल अलि टिप्ने भयो। रेडियो नेपाल टिपिसकेपछि त्यो बेला फेरि रेडियोको लागि चाहिँ हामीले त्यो कहिले युज गरेँ भने त्यो टेप क्यासेटहरू हालेर गीत सुन्नलाई। त्यसरी पछि त्यसमा अप्सन रेडियो पनि हुँदो रहेछ। अनि त्यसरी रेडियोबाट जुन बोल्ने शैलीहरू भने नि, अब त्यही भएर त्यहाँ सुन्दा सुन्दै अहिलेसम्म त्यति बिल्डअपहरू बोल्न सिकेको चाहिँ मलाई चाहिँ त्यो नै हो जस्तो लाग्छ, रेडियो सुनेरै यस्तो।
रेडियो सुनेर।
अनि अब नाटकहरू तपाईँको त्यो बेला फेमस धारावाहिक रेडियो नाटक भन्ने के के आउँथ्यो कि। अनि तपाईँको एन्टेना फाउन्डेसनबाट आउने एउटा के कथा मिठो सारङ्गीको के के अरे हाम्रो दिलु गन्धर्व हो सायदै उहाँको नाम चाहिँ, मलाई कति कति कुराहरू याद छ कि। अनि अब द्वन्द्वकालले विक्षिप्त अछाम, हेलिकप्टर आयो भने मकैबारीमा लुक्ने मान्छे हो म। स्टिल अहिले पनि हेलिकप्टरको डर लाग्छ। कारण यति हो कि हामीलाई धेरै नै त्यो पीडा दिएको छ कि त्यो जनयुद्धले, एकदमै पीडा दिएको छ। हेर्नु एरिया तपाईँको रोल्पा रुकुम भयो, तर त्यसको छिट्टाहरू हुन्छ नि त्यो हाम्रोतिर पुग्थ्यो क्या। भनेको किल्लाहरूमा माओवादी किल्ला भएको ठाउँमा कहिले पनि सेनाले चाहिँ उ गरेन होइन।
त्यसलाई टार्गेट बनाउने एरिया चाहिँ फेरि त्यहाँबाट रह्यो होइन?
हो हाम्रो भयो कि। अनि अलिकति पछाडितिर अनि बहुत दुःख भयो त्यो बेला। रेडियो सुन्दै अब बोल्दै होइन, कहाँ के भइरहेछ कहाँ के भइरहेछ, यसरी सिक्या मान्छे हो। तपाईँको यो एकचोटि कतिजना मान्छे थियो कि त्यो मेरो लाइफमा सबैभन्दा बढी मान्छे देखेको दिन त्यो थियो। त्यो बेला सायद नेत्र विक्रमचन्द विप्लव र कृष्णबहादुर महरा मेबी है, मलाई अब त्यो बेला मलाई नेताको नाम त थाहा थिएन, उहाँहरू आउनुभएको थियो भन्ने कुराहरू थियो त्यो सभामा माओवादीको। हाम्रो घरबाट त्यो कार्यक्रम हुने डिस्टेन्स भनेको 3 किलोमिटर थियो, पहाडको अलिक 3 किलोमिटर भनेको आधा घन्टा 40 मिनट जति हिँडेर जाने स्कुलमा भएको थियो कि।
अलि अलि
अनि त्यो 3 किलो मेरो घरबाटै तपाईँको बिचमा 50 ठाउँमा त मेसहरू लागेको थियो, मेस खाना पकाउने ठाउँ हुन्छ नि। यो त एउटा बाटो हो, अर्को बाटो उताबाट आयो होला, अर्को बाटो यता, चारैतिरबाट मान्छेहरू चाहिँ दैलेख, कालीकोट, रुकुम, रोल्पा सबै उर्लिएको थियो क्या त्यो मान्छेहरू। त्यहाँ गइयो, हामी पनि रहरेर त्यही पढेकै स्कुलमा प्रोग्राम भइरहेको छ। स्कुलको एरिया फेरि एकदम भयङ्कर ठुलो छ क्या, विद्या मन्दिरको ठुलो ग्राउन्ड, एकदम भयङ्कर ठुलो एरिया थियो। अनि त्यहाँ पढेकै स्कुलमा प्रोग्राम भइरहेछ। अब त्यो बेला अब हामीले क्यासेट बाहेक कलाकारहरू यो यस्तो केही नदेखेको मान्छे यति रहर लाग्ने कि त्यो कसैले लाइभ त्यो सारङ्गी बजायो, हार्मोनियम बजायो या मादलै बजायो, बाँसुरी बजायो, भयङ्करै लाग्ने भयो क्या आफूलाई चाहिँ।
हार्मोनियम।
बाफ्रे यो पनि मान्छेले नै गर्ने हो र यस्तो चिज भन्ने होइन। अनि त्यही रहरै रहरमा त्यहाँ जाने देउडाहरू धेरै बेसी खेल्थ्यो। अनि गैरीटाँड भन्ने बजार छ उता मङ्गलसँग हेलिकप्टर आयो होइन, लगभग 2-2:30 बजे बेला होला दिउँसो। अनि एक राउन्ड सर लगाएर गयो हेलिकप्टर है। अनि त्यसपछि त्यसको 20 मिनटपछि हेर्नु, 20 या आधा घन्टापछि, अब कति त्यो ठ्याक्कै टाइमिङ जज भएन मलाई त्यो बेलाको होइन, अनि दिमाग कच्चा नै थियो होला, बच्चा नै थियो नि त। अनि त्यो माथि डाँडाबाटै एकैचोटि क्या त्यत्रो मासमा हामीले त अब यो मुभीहरूमा अहिले जुन देखिरहेको छ नि, देख्छौँ नि भिएफएक्स गरेको, त्यो हाम्रो रियल आँखाले देखेको छ क्या। कति ठुलो कालबाट बाँचिएर यहाँसम्म आइहाल्ला हेर्नु न। एकैचोटि माथिबाट गोली डुङ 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 डुङ, अब भिडमा, अब बजारमा पो तपाईँको त्यो साउन्डहरू त्यति सुनिँदैन, गाउँमा त्यो त एउटा गोली एउटा हान्यो भने त्यसको इको हुन्छ नि, डुङ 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 डुङ, त 4-5 चोटि आउने भयो कि माथिबाट त्यस्तो भिडमा दिइरहेको छ।
त्यो भिडमा इको तरङ्ग आइरहन्छ,
त्यसमा मेरो आफ्नै मान्छे चाहिँ मेरो काका अङ्कल, मेरै उमेर समूहको, मसँगै पढ्ने, उनी चाहिँ दुईवटा गोली हिँड्दा हिँड्दै यस्तो लाएर एउटा गोली चाहिँ अड्केपछि नेपालगञ्ज आएर उहाँको उपचार भएर अहिले खडिदार कि सुब्बा के भन्नुभएको छ, कमल बजार नगरपालिकाको सचिव, वार्ड नम्बर 5 को सचिव भइसक्नु भएको छ भने बाँचेर हाम्रै गोली लागेर ठ्याक्कै होइन।
गोली लागेर।
अब त्यस्तो अब मान्छेले के भन्ने फेरि हातमाथि गर्नुहुन्थ्यो होइन, माथिबाट हेलिकप्टरले गोली हानिरहेको छ, हामी चाहिँ तलबाट निङ्गाला हुन्छ नि त्यो बाँसको निङ्गाला क्या, त्यसरी ठडाइरहेको छौँ क्या, अब त्यो नहान टाइपको आत्मसमर्पण गरे जस्तो। अब मान्छेले सिकाएको हामीलाई यस्तो गरे कहाँ त्यो सम्भव भएर दिएको छ, दिएको छ। कतिजना मऱ्यो होला त्यो केही अत्तो पत्तो छैन क्या भनेको। अब त्यही विनायककै घटना, अछामको विनायक।
यो कुन ठाउँको घटना हो ठ्याक्कै? यो विनायक, यो मङ्गलसेन।
मङ्गलसेन त्यहाँबाट 1 घन्टा लाग्छ, अब उता सदरमुकाम हो त्यो। त्यो मङ्गलसेन दरबार काण्ड त त्यहाँभन्दा यतै 58तिर हो।
त्यो हाम्रो सिँढीहरू ऊ भएको मङ्गलसेनमा हो त्यो।
हो हो हो, त्यो अलिक पहिल्यै हो, त्यो बेला अलिक अझ हामी सानो थियौँ। भनेको त्यो हेलिकप्टरको साउन्ड चाहिँ, साउन्डले हामीलाई कहिले छोडेन के।
कहिले पनि
अह
हेलिकप्टर आएपछि डराइहाल्न पर्ने।
अब त्यो त अहिले पनि भनौँ न कस्तो डर लाग्छ क्या त्यो, त्यो दिमागमा यस्तो हानेको छ क्या त्यो बच्चापनमा। अनि सेनाहरू, त्यो सेनाको ड्रेस लगाएकै मान्छे देख्यो भने अर्कै त्यो डर लागिहाल्छ मलाई। अनि कारण त्यही हो, आफूभन्दा ठुल्ठुलो मान्छेहरूलाई त्यो लखेट्दै लखेट्दै कुट्दै कुट्दै लगेको छ होइन। अनि हामीलाई चाहिँ फेरि केही गर्थेनन् है, हामीलाई चाहिँ चट्ट बिस्कुट ल्याइदिने, माओवादी कहाँ बस्नुहुन्छ थाहा छ भनेर हामीलाई फकाउनुहुन्थ्यो। अनि हामीलाई फेरि घरको आमा बुवाले सिकाइराख्नुहुन्थ्यो क्या, यस्तो केही पनि नबोल्नु भनेर। फेरि त्यो अलिक बढी बोल्ने भयो भने चाहिँ च्याप्टर खाइहाल्ने भयो होइन।
बजाइहाल्ने फेरि।
भोक लागेको बेला अब त्यो बिस्कुट खान पायो भने त त्यो बेलाको बिस्किट अनि कति अमृत बराबरको नि त, कहाँ किनेरै अब खान सक्ने स्थिति हुन्थेन,
किन्छु भने नि पाउने कम थियो होला होइन।
पाउँदैन होइन।
जस्तो बाल्यकालहरू होइन, गाउँको बाल्यकालहरू आफैमा स्ट्रगल हुन्छ आफैमा होइन।
हजुर, हामीलाई यो जनयुद्धले च्याप्यो त्यो।
अनि त्यसमा झन् अछामको मान्छे होइन, अछाम सुदूरपश्चिमको मान्छे, त्यहाँसम्मको मान्छे, त्यो अझै स्ट्रगल भयो बाल्यकाल।
हजुर।
त्यसमाथि जनयुद्धको त्यो चपेटा।
यसरी बुझ्नु कि फलामको चिजहरू हामीले कहिले खुसीले सो नै गर्न पाएनौँ। त्यो हाँसी हुन्छ नि घाँस काट्ने, तिनीहरू तिनीहरू लुकाउनु पर्थ्यो हामीले।
खुकुरीहरू।
किन त्यो?
त्यो माओवादीले लैजाने डरले, उनीहरूको त हतियारै हुने भयो नि त त्यो, होइन।
ए
अनि त्यो चाहिँ हाम्रो हजुरलाई थाहा छ, पर्सो भन्छ हामीलाई, भनेको गोबर, त्यो स्याउला स्याउला हालेर भैँसीले उ गरेपछि अनि यता खत्याउँछौँ नि हामीले मल। अब
हो हो, हाम्रो त्यसलाई मल पनि भन्छ, त्यसलाई त्यो भकारो पनि भन्छ।
अब त्यहाँ तल हालेर लुकाउँथ्यौँ क्या हामी चाहिँ।
ए
खुकुरीहरू यस्तो चिजहरू भनेको।
आज होइन, आज करिबन 17-18 वर्ष त जनयुद्ध सकेको लगभग हुन लाग्यो। 63 भनेपछि करिबन
तर 62-63 सबैभन्दा बढी पीडा हामीले फेरि 62-63मा पाएको, इन्डिङमा पाएको।
इन्डियनमा।
कति मान्छेले करियर भने यति राम्रा पढ्ने मान्छेहरू अहिले इन्डियामा चाहिँ चौकीदार गरेर काम गरिरहनु भएको छ क्या। कति चाहिँ बेपत्ता छ हाम्रै गाउँको। अब भाग्यमानी भनौँ कि अभागी भनौँ, जसो तसो जन्म लिएर त आइयो, तर त्यो त्यहाँ बाँचियो के, त्यो बाँच्नु ठुलो कुरा थियो। बाँचेर अहिले यो संसारमा गणतन्त्र है, प्रधानमन्त्री हो, दिनकै प्रधानमन्त्री फेरिएको छ, यो रमिता हेर्न पाइरहेछ क्या। देश त उहिले सकियो क्या, अहिले के बन्थ्यो र? देश त तपाईँको नेपाल तपाईँको डाउन भएकै त्यो बेला हो, 50देखि
63 64 अहिलेसम्म होइन।
अहिलेसम्म, 63 त नभनौँ न अब।
त्यस्तो भयो। मलाई के लाग्छ भने होइन, त्यो चिजहरू त्यस्तो राम्रोसँग अनुभव गरेको मान्छे होइन होइन। मेरो त यही हिसाबले पनि त्यस्तो ठुलो युद्धको चपेटामा त्यो परेन क्या मेरो ठाउँ चाहिँ होइन। अनि
हामी त हेर्नु पर्यो, यस्तो भयो कि उमेर पुगेको आफ्नो दिदीबहिनीहरू नै जोगाउनु हम्मे हम्मे हुन्थ्यो क्या त्यहाँ।
जस्तो एउटा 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 कुरो सोध्छु है हजुरलाई, अनेस्ट, जस्तो यो चिज त अब लुकाउनु नै के छ र, छुपाउनु के छ र होइन, डराउनु के छ र।
हजुर, ओके, छैन, हजुर,
जस्तो एज अ एउटा त्यो भिक्टिम हो नि त तपाईँहरू, भिक्टिम त घोषित अघोषित सबै नेपाली हो त्यो चिजको होइन।
हो, भइहाल्यो, स्वाभाविकै भयो।
जस्तो प्रत्यक्ष रूपमा हजुरहरूले त्यो चिज भोग्नु भएको हिसाबले चाहिँ हजुरले सबभन्दा धेरै दुःख पाएको चाहिँ कताको पक्षबाट हो?
सरकारी पक्षबाट पाइयो।
युद्ध गर्ने भन्दा पनि सरकारीबाट पाइयो अझै
किनभने त्यहाँ हाम्रो एउटा कुइका गाविसमा वार्ड नम्बर 4 मा दलित बस्ती छ, भुलहरू बस्नुहुन्छ। मलाई थाहा भएसम्म कतिवटा घरधुरी जलेको छ भने त्यो बेला मेबी 100 भन्दा माथि, 104 कति यस्तै हल्ला थियो, हाम्रै आँखाले देखेको कि सेनाहरूको गस्ती गएर अनि पेट्रोल छर्केर, त्यो बेला खरको घर हुन्थ्यो नि त, हामी चाहिँ मल लिएर त्यो प्याज लाएको ठाउँमा जाँदै थियौँ खेतमा, एकैचोटि के त्यत्रो घर।
जलाइदिएको।
एक त तपाईँको अहिले पनि अरू नर्मल समुदायभन्दा दलित वर्गहरू अब कहीँ न कहीँ अझै गरिब थियो हुन्छन् नि त होइन, किनभने मान्छेको त्यो सोचाइ नै त्यस्तै थियो नि त। अहिले पो हामी सँगै उ गर्छौँ, भात खान्छौँ, सँगै सुत्छौँ, सँगै उ गर्छौँ होइन। जातीयताको त धेरै गाह्रो थियो नि त, त्यो देखेकै हो म एज अ बाहुन फ्यामिलीमा हुर्के पनि त्यो एउटा अन्याय अत्याचार त थियो नि त होइन। त्यस्तो घर जलायो हेर्नु
सेनाले।
सेनाले। त्यो बेला त त्यही त, त्यो माओवादीहरू आएर अब त्यहीँ लुक्ने, हाम्रो त्यहाँ गाह्रो त्यो भएर नै हो जस्तो लाग्छ है मलाई चाहिँ।
स्थानीयहरू कतिको थियो माओवादीमा?
सबै माओवादी नि अब त्यहाँ तपाईँको सुखै छैन, नभने त अनि सुखै छैन क्या।
नभने सुख छ।
यति बुझ्नुहोस् कि तपाईँ 10 क्लास पढ्दै हुनुहुन्थ्यो भने त्यो बेला कमान्डर कुने लगाएको पार्टीको नामै फरक हुन्थ्यो।
तपाईँ अलि ढिला जन्मेर हो छुटेको कि के हो?
ढिला नै हो, ढिला नै, सानसानै भएरै नै हो, सानसानै भएर हो।
सानो सानो भएर हो कि
त्यो बेला अलिक ठुलो भएको भए त कि त मरिन्थ्यो कि त अहिले अब खतरै नेता पनि भइन्थ्यो होला, भनेको केही न केही अब यसो भइहाल्थ्यो होला।
भागेर कतै हुन्थ्यो होला?
जस्तो आज फर्केर हेर्दा है, त्यो ठाउँबाट यहाँसम्म आउनु पनि एकदम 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 खत्रै कुरा हो। एउटा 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 पोइन्ट अफ भ्यूले हेर्दा होइन, एउटा पोइन्ट अफ भ्यूले हेर्दाखेरि होइन, अब हेर्दाखेरि त सामान्य चिज हो, गीत गायो, चल्यो, हिट भयो भन्ने चिज देखिएला सामान्य नजरबाट हेर्दा।
हाम्रो हिसाबमा त चल्यो।
तर त्यसलाई पछाडिबाट हेर्ने हो भने त्यो चपेटाबाट निक्लेर यहाँसम्म अघि हजुरले सुरुमा भन्नुभएको थियो नि, मलाई त त्यहाँबाट यहाँ आउनु नै अमेरिका आए जस्तो भन्नुभएको थियो नि त होइन।
अमेरिका स्वाभाविक, अहिले पनि त्यस्तै फिल हुन्छ मलाई।
जस्तो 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 त्यो चिज, त्यो यो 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 चिज हामीलेहरू कुराकानी गरिरहँदाखेरि क्या आज हजुरलाई के लाग्छ? जस्तो तपाईँहरूको पनि त्याग त रहेछ नि त, ठुलो त्याग छ नि त, कि हुर्किँदै ज्यानको बाजी थाप्नु पऱ्यो क्या।
कति कति
मतलब ऊ कसैको लागि लडेको होइन, उसले कसैको पक्षमा चाहिँ वकालत गरिरहेको छैन, ऊ कसैको पक्षमा हिँडिरहेको छैन, आफ्नो दुःख गरिरहेछ, आफ्नो खाइरहेछ होइन।
हो नि।
एउटा विद्यार्थी हो, स्कुल पढिरहेछ,
भनेको देश के हो भन्ने नै थाहा छैन नि।
सामान्य जीवनयापन ऊ गरिरहेछ भने तर पनि उसले पनि कतै न कतैबाट त्यो चिजमा चाहिँ होमिरहेछ क्या ऊ आफै पनि होइन।
टचर। कल्पना गर्नु कि टुडी खेलमा ल 50,000 मान्छे छ, त्यहाँबाट हेलिकप्टरले चाहिँ माथिबाट दियो भने त के हाल होला त्यहाँ, कहाँ भाग्ने?
चान्सै छैन, चान्स छैन।
काँडे तारमै अल्झिएर कति मरेको छ त्यहाँ।
त्यो त त्यो एकचोटि त्यो हामी एकचोटि त्यो मलाई थाहा भयो भर्खर ऊ भयो होइन, त्यो एकचोटि हेर्न पनि हुन्थेन तर होइन।
काँडे तार थियो क्या स्कुल। अब त्यो बेला फेरि कस्तो हुन्थ्यो भने, त्यो बेला कस्तो हुन्थ्यो भने तपाईँको मान्छे मर्यो भन्ने कुराहरू लुकाउँथे क्या न्युजहरू त्यो बेला, होइन?
यति मऱ्यो भनेर त्यो त फेरि अझै उसको पक्ष भएपछि त अझै फेरि त्यो हुने नै भयो होइन।
यति भन्ने हो, लुकाइन्थ्यो क्या त्यहाँ। तर मान्छे त्यहाँ कति गाडिएका छन् त्यहाँ
त्यो एकचोटि म हेर्छु त्यो देखाउँछ कि देखाउँदैन भनेर है, सायद त्यो हुन नि सक्छ।
युट्युबमा, खै त्यो ठ्याक्कै त्यो बेला digitally त थिएन।
Let's see,
विनायक
त्यो पछि पछि कतैतिर निक्लेको पनि हुनसक्छ। विनायक घटना भनेपछि हजुर थाहा छ कति टेन्टेटिभ कति भएको थियो त्यति बेला
भेट्ने अछाम विनायक घटना त्यही 60देखि 63कै बिचमा हो, 60 नै होला जस्तो मा हाताहात।
होइन? मतलब मान्छे कति भयो?
अब त्यो हेर्नु देख्न सक्ने स्थिति थिएन। मलाई भोलिपल्ट एकदमै बमिट भएको थियो, त्यो सायद रिङ्गटाले गर्दा होला, एकदमै टर्चरले गर्दा होला, होइन? त्यो ब्लडहरू थियो बाटोभरि। मान्छेले अब किन जति सक्दो भाग्नुपर्ने थियो हेर्नु, भागेर पनि अब कहाँ जाने भन्ने कुरा हो। त्यो बाटैमा कुद्या छ कुद्या छ, माथिबाट हानिरहेछ, सँगै हिँडिरहेको मान्छे ढलिरहेछ, होइन? अलि पक्का दिमाग भएको भए पनि केही न केही हुन्थ्यो होला, होइन? बच्चा कति डर, बच्चामा हेर्नु गोरुले लखेट्दा त कति डर लाग्छ हामीलाई त, हेलिकप्टर लखेटिरहेछ, होइन?
प्रभाव पर्छ होइन। जस्तो आज हामीले कुरा गर्दा टङ्कजी होइन, यहाँ बसेर हामी कुरा गर्दा यो त एकदम त्यो बियोन्ड एक्सपेक्टेसनको कुरा भयो क्या, यो गफ भयो है।
मैले सोचेको थिइनँ यो आउँछ।
जस्तो जस्तो एकदम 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 प्राइम कुरा यो भयो क्या, किनभने त्यो सुन्नु र भोग्नु फरक चिज हो क्या होइन।
अनि
जस्तो त्यही मङ्गलसङ्गीको घटना त म्याक्सिममले सुनेको छ नि त, सिडिओ साहब त्यसमा जानुभयो, त्यसपछि हाम्रो डिएसपी को पर्नु भएको एउटा छ त्यहाँ।
कति धेरैजना।
अस्ति हामी।